ल अब यस भिडियोमा हामी कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गलको बारेमा कुरा गर्न गइरहेछौँ। कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल इक्जाममा सोध्यो भने 8 देखि 10 मार्क्समा सोधिरहेको हुन्छ। यो पनि फाइनाइट एलिमेन्ट मेथडको च्याप्टर 4 भित्रको एकदम इम्पोर्टेन्ट टपिक हो। अब कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गलको नर्मली सल्भ गर्नलाई हामीले बिम गरे जस्तै फ्यु स्टेप्स फलो गर्नुपर्छ। अब यसमा भन्नु पर्यो भने तिम्रो पहिला त युनिट कन्भर्जन गर्नु पर्यो अघि जस्तै बिममा गरेको जस्तो। त्यसपछि discretization and modelling, force matrix बनाउने, डिस्प्लेसमेन्ट म्याट्रिक्स, त्यसपछि स्टिफनेस म्याट्रिक्स, त्यसपछि F is equal to KU र स्ट्रेस र स्ट्रेन। अब यसमा भन्नु पर्यो भने unit conversion as same as earlier. E भनेको जिपिएमा हुन्छ, त्यसलाई किलोन्युटन पर एमएम पनि लेख्न मिल्छ, तर हामीले मिटरमै राख्ने सजिलो हुन्छ हामीलाई। 1 mm भनेको 10 power -3 meter, 1 GPa भनेको 10 power 6 kPa भनेको 10 power 6 kilonewton per meter square, 1 MPa भनेको 10 power 3 kPa। र यदि हामीलाई क्वेसनमा जी र ई दिएको छ भने त्यसको हेल्पले हामी पोइजन्स रेसियो निकाल्छौँ। सधैँ क्वेसनमा पोइजन्स रेसियो दिएकै हुन्छ भन्ने छैन, यदि दिएको छैन भने ई र जी दिएको छ भने हामी त्यसको हेल्पले निकाल्ने। र गामा भनेको kilonewton per meter cube unit weight भइहाल्यो, ट्र्याक्सन फोर्स दिएको छ भने किलोन्युटन पर मिटर भइहाल्यो, यसलाई पिएसआईमा पनि दिन सक्छ है। त्यसपछि सेकेन्ड स्टेप मोडलिङ। मोडलिङ भनेको तिम्रो हरेक नोडमा x1 y1 x2 y2 coordinate पत्ता लगाउने हरेक नोडको। त्यसपछि तिमी के गर्नु पर्यो, भर्टिकल र होरिजेन्टल भन्नाले यसरी रिड्युस गर्ने, u1 v1, second पोइन्टमा u2 v2, third पोइन्टमा u3 v3, त्यही गरे हो। अब यदि हाम्रो यस्तो रेक्टेङ्गल टाइपको आयो भने जहिले नि अनकमन साइडबाट सुरु गर्ने, त्यसमा गर्नु पऱ्यो भने त्यस्तै पहिला कोअर्डिनेट दिने, त्यस्तै अब u1 v1 u2 v2 u3 v3 u4 v4 गर्दै पुरै लेखेँ है मैले। एलिमेन्ट 1 एलिमेन्ट 2 भयो यो। त्यसपछि अब तिमीलाई फोर्स म्याट्रिक्स निकाल्नु पऱ्यो है। फोर्स म्याट्रिक्स भनेको दुईवटा कम्बिनेसन हुन्छ, एउटा बडी फोर्स र एउटा ट्र्याक्सनको। अब बडी फोर्स भन्नु पऱ्यो भने बडी फोर्स भनेको हाम्रो अर्थमा चाहिँ होरिजेन्टली बडी फोर्स लाग्दैन, भर्टिकल मात्र आउने हो बडी फोर्स। त्यही भएर हामीले FY1 FY2 र FY3 भन्नाले यो, यो र यो माथिको तिनवटा तिनवटा गऱ्यौँ। त्यसको gamma AT by 3 -1 -1 -1 formula भयो। अब गामा भनेको हामीलाई क्वेसनमा दिएकै हुन्छ समथिङ युनिट वेट। एरिया भनेको तिम्रो अब यो ट्रायङ्गलको एरिया, अब कि त 1/2 into base into height यदि राइट एङ्गल ट्रायङ्गल छ भने, अथवा तिमी नर्मली 1/2 अनि त्यसपछि 1 1 1 x1 x2 x3 y1 y2 y3बाट पनि निकाल्न सक्छौ, अथवा इक्विलेटरल ट्रायङ्गल छ भने √3/4 a square पनि गर्न सक्छौ। त्यो अब जसरी सजिलो लाग्छ फिगर वाइज एरिया निकाल्ने। थिकनेस तिमीलाई क्वेसनमै दिएको हुन्छ समथिङ एमएम, त्यसलाई मिटरमा लग्ने, divide by 3 into -1 -1 -1 गर्दै समथिङ भ्यालु आउँछ। No need to calculate body force if gamma is not given question. क्वेसनमा यदि गामाको भ्यालु दिएको छैन भने बडी फोर्स निकालेर बस्नु पर्दैन, छोडिदिँदा हुन्छ। त्यस्तै अब थिकनेस भनेको मिटरमा एमएममा दिएको छ भने मिटरमा लग्ने। एरिया अफ ट्रायङ्गल अब त्यही हो, अब यदि राइट एङ्गल ट्रायङ्गल छ भने 1/2 into base into height, यदि इक्विलेटरल ट्रायङ्गल छ भने √3/4 L square। त्यस्तै यो पनि भयो अब कमन। अब तिमीलाई ट्र्याक्सन निकाल्नु पऱ्यो भने के गर्ने, अब ट्र्याक्सन भनेको तिमीलाई लोडिङ कता, यो ठ्याक्क लोड कता लागेको छ, अब यसमा अब 1 र 2 साइडमा लागेको छ, त्यही भएर हामीले 1 र 2 को लेन्थ पनि पत्ता लगाउनु पर्छ। र अब यसलाई भन्नु पऱ्यो भने 1 र 2 को लेन्थ निकाल्नलाई कोअर्डिनेटबाट 2 पोइन्ट डिस्टेन्स फर्मुला लगाएर x1 minus x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायरबाट निकाल्न सकिन्छ। अनि त्यसपछि हामीलाई यदि अब ट्र्याक्सन निकाल्नु पऱ्यो भने थिकनेस भनेको क्वेसनमा दिएको हुन्छ, एल भनेको 1/2, 1/2 को तिमीले अहिले कतिमा लागेको छ भन्नाले 1 देखि 2 सम्मको डिस्टेन्स त्यो लेखेँ मैले, डिभाइड बाई 6 अनि 2 tx1 plus 2 tx2। अब 2 tx1, tx1 भनेको तिम्रो horizontal component tx1, x1 भनेको सर्टेन एङ्गलले आइरहेछ ठिटाले। अब यसलाई म के लेख्छु, 2 tx1 र 2 tx2लाई म के लेख्छु, T cos theta. T cos theta भनेको एउटा ट्र्याक्सन भइहाल्यो, कस थिटा भनेको अब तिम्रो जति एङ्गल बनाएको हुन्छ यसले त्यो एङ्गल लेखिदिएँ मैले। त्यस्तै अब 2 ty1 plus ty2, T Y1 र टी वाई टू यदि एङ्गलमा बसेको छ भने टी साइन थिटा युज गर्ने, भन्नाले 2 T sine theta plus T sine theta। त्यस्तै अब यो पनि गर्न सकिन्छ, ठ्याक्क माथिको 2 यता आयो, यो पनि 2 यता तल आयो, अनि बाँकी सेम, यो पनि गर्न सकिन्छ। अब यो दुइटालाई एसेम्बल गर्ने है। यो अब हेर, यो मैले अब U1 V1 U2 V2 लेखेँ, किनभने यो भनेको एक्स डाइरेक्सनमा भयो, यो भनेको वाइ डाइरेक्सनमा भयो, यो एक्स यो वाइ, यहाँ 1 छ त्यही भएर 1, यहाँ पनि 1 छ त्यही भएर 1। अब यहाँ 2 कसरी आयो, 2 भनेको अब तिमीले एउटा त 2 को लागि गरिरहेको छौ नि त, यहाँ 1 देखि 2 गरिरहेको छौ नि, 1 को लागि गरिरहेको छौ भने पहिला U1 र V1 आयो, त्यस्तै अब 2 मा गयो भने U2 र V2 आयो। त्यस्तै माथि पनि बडी फोर्समा मैले के लेखेको थिएँ, V1 V2 V3, किनभने भर्टिकलमा मात्र लाग्छ, अर्थमा होरिजेन्टलमा फोर्स लाग्दैन। अब यो दुईटा, यो तिनवटा भयो र तिम्रो यहाँ भयो तिनवटा, चारवटा, यो चारवटालाई एसेम्बल गरेर के गर्ने, यो पनि एसेम्बल गरेँ पहिला मैले, अनि फोर्स म्याट्रिक्स आउँछ मेरो, यस्तो आउँछ फोर्स म्याट्रिक्स। जहाँ जहाँ रियाक्सन दिएको छ क्वेसनमा भन्नाले क्वेसनमा यदि हामीलाई अब हामीलाई भनौँ मानौँ अब क्वेसनमा हामीलाई जहाँ फिक्स्ड इन्ड दिएको हुन्छ नि, अब यसमा त यो अहिले यसमा छैन, तर जुन इन्डमा फिक्स्ड इन्ड दिएको हुन्छ त्यहाँ रियाक्सन आउँछ भन्नाले ए र बीमा यदि फिक्स सपोर्ट दिएको छ भने त्यहाँ रियाक्सन आउने भयो, र सीमा केही दिएको छैन भने सीमा 0 हुने भयो। त्यही गरेर यदि 1 र 2मा यदि फिक्स्ड इन्ड छ भने एउटा ट्रायङ्गलमा यो ट्रायङ्गलमा एउटा यस्तो फिक्स्ड इन्ड यता यदि मेरो फिक्स्ड इन्ड लागेको छ भने, यता फिक्स्ड इन्ड लागेको छ भने मानौँ यसले 1 भयो र यो 2 भयो, यो 1 र 2 मा फिक्स इन्ड लागेको छ भने यहाँ पनि रियाक्सन आउने भयो, यहाँ पनि रियाक्सन आउने भयो, वाइमा पनि आउँछ एक्समा पनि आउँछ। त्यही भएर 1 र 1x 1y गर्ने, 2x 2y पनि गर्ने, 3मा केही छैन भने यहाँ 0 0 लेख्दा हुन्छ है। अनि त्यसपछि तिमी के गर्नु पर्यो अर्को कुरा, अब 1x 1मा के के हेर्नु पर्यो, 1x भनेको एक्स, एक्स भनेको u1, u1 भनेको अब यहाँ हेर, u1 भनेको एउटा यो भयो, यसलाई त्यहाँ लेख्ने। अब यसमा बडी फोर्समा त छैन u1, किनभने बडी फोर्समा त वाइ मात्र आउँछ भन्नाले भी मात्र आउँछ, त्यही भएर केही नलेख्ने। अब त्यस्तै अब R1 वाइको लागि गर्नु पर्यो भने माथिबाट V1 आउँछ एउटा, यहाँबाट पनि V1 आउँछ। त्यस्तै अब 2 को लागि गर्नु पर्यो भने U2 पनि आउँछ, यहाँ V2 पनि आउँछ, माथिबाट पनि V2 आउँछ। त्यही गर्ने, एसेम्बल गर्ने अनि लेख्ने, यो गर्न सकिहाल्छौ। त्यसपछि अब हेर, जुन ठाउँमा सपोर्ट हुन्छ त्यहाँ आरआइएक्स र RIY is equal to 0, जुन ठाउँमा सपोर्ट हुन्न त्यहाँ हुन्छ, त्यो अहिले भनेकै जस्तो। त्यसपछि we get final force matrix F by assembling body force plus traction force भयो, यही बडी फोर्सको फर्मुला यस्तै भयो। अनि त्यसपछि ट्र्याक्सन यो दुइटालाई एसेम्बल गर्ने अनि आउँछ। If gamma is not given in question then we don't need to find the body force, we directly went to the traction force. अब डिस्प्लेसमेन्ट म्याट्रिक्स भनेको बिम जस्तै सेम डिस्प्लेसमेन्ट म्याट्रिक्स निकाल्नु पर्ने U1 V1 U2 V2 U3 V3। Fixed र हिन्जमा UV always 0, but रोलरमा र भी मात्र 0 हुन्छ। त्यही गर्ने। अब यदि मानौँ यहाँ अब दुईवटा यहाँ हिन्ज छ भने के गर्ने, V1 र U1, V2 र U2 0 हुन्छ, बाँकी V3 र U3 मात्र आउने भयो। अब यहाँ के गर्ने, V1 U1 V1 U2 V2 0 भइहाल्छ, U3 र V3 मात्र आउने भयो। त्यस्तै अब यो फर्मुला यो यसमा हेऱ्यो, बीमा हेऱ्यो भने के हुन्छ, यहाँ फिक्स छ है, फिक्स्ड भयो भने V1 र U1, V2 र U2 0 बन्यो भयो, V3 र U3 मात्र आउने भयो। त्यस्तै अब यसमा हेऱ्यो भने के छ, यसमा हेऱ्यो भने एउटा हिन्ज, एउटा रोलर छ, एउटा हिन्ज छ अनि एउटा खाली छ। खाली छ भने यो दुइटा त कन्सिडर हुने नै भयो। यसमा मैले के भनेको थिएँ, यदि हिन्ज छ रोलर छ भने भर्टिकल 0 हुन्छ, U3 consider हुने भयो। त्यही भएर यसमा 0 कुन कुन हुने भयो, V2 U2 र V3, V2 U2 र V3, ठिक छ। त्यस्तै अब स्टिफनेस म्याट्रिक्स निकाल्नु पऱ्यो भने के के गर्नुपर्छ, स्टिफनेस म्याट्रिक्सको त पहिला फर्मुला हेर्नु पऱ्यो हामीले। फर्मुला भनेको टिएबी को ट्रान्सपोज डिबी भन्नाले ट्याब ट्याबको ट्रान्सपोज, टिएबी ट्याबको ट्रान्सपोज अनि डिबी यो गर्नु पऱ्यो भने बेला टु ए को लागि तिमीलाई अब एरिया निकाल्नेको फर्मुला त यो छ। अनि टु ए किन गरेको, 1/2 हुन्छ एरियाको फर्मुला, ए यो टूलाई उता पठाइदिएको छ। अब किन पठाइदिएको छु यो टूलाई यहाँ पनि लेख्न सक्छु, तर यसरी लेखे पनि सजिलो किन, किनभने बी भनेको 1/2 ए हो, डाइरेक्ट भ्यालु ल्याएर लेख्न मिल्यो, त्यही भएर टु ए निकालेको। यो पनि निकाल्न मिल्छ यसरी। त्यसपछि बी भनेको 1/2 A, Y23, Y23 0, Y31 3 2 3 पछि 3 1 3 1 पछि 1 2, एउटा 0 गरेर 1 2, त्यस्तै 0। त्यस्तै अब 0 भएपछि यसलाई एक्सलाई ठ्याक्कै अल्टरनेटमा रिभर्स गर्ने भन्नाले 2 3लाई 3 2 गर्ने, यहाँ 0 लेख्ने, फेरि यो Y31लाई 1 3 गर्ने, त्यसपछि फेरि 0 लेख्ने, अनि त्यसपछि फेरि 1 Y12लाई X21 गर्ने। अब के गर्ने, यो तल यता झारिदिने, यो एक्स टूलाई यता लेख्ने, वाई टू थ्रीलाई यहाँ लेख्ने, त्यसपछि फेरि एक्स वान थ्रीलाई यता लेख्ने, वाई थ्री वानलाई यता लेख्ने, यस्तै गर्दै यो लेखेँ मैले। अब वाई टू थ्री भनेको के हुन्छ, Y2 minus Y3 भन्नाले यो कोअर्डिनेट घटाउने, वाई टू कोअर्डिनेट कुन हो र वाई थ्री कोअर्डिनेट कुन हो, त्योबाट माइनस गरेपछि यो आउँछ, वाई टू थ्री आउँछ। त्यस्तै अब एक्स थ्री टू निकाल्नुपर्ने भने एक्स थ्रीको कोअर्डिनेट माइनस एक्स टूको कोअर्डिनेट गर्ने, यो पनि आउँछ। अब हेर, अब डी भनेको दुईटाको लागि हुन्छ, एउटा प्लेन स्ट्रेस प्रब्लमको लागि, एउटा प्लेन स्ट्रेन प्रब्लमको लागि। प्लेन स्ट्रेसको लागि यो भयो हाम्रो formula E by 1 minus mu square, यो फर्मुला भयो। त्यस्तै प्लेन स्ट्रेनको लागि यो तलको भयो, यो टू माइनस म्यु होइन है, टू म्यु हो, यो माइनस रङ भएको छ मेरो, यो माइनस छैन है, यो भयो। यो भयो भने K is equal to TABT DB छ। अब यो यसमा हाम्रो के भयो, माथिबाट हामीले अब के के थाहा पायौँ, हाम्रो बी पनि थाहा छ, डी पनि थाहा छ, बी ट्रान्सपोज पनि, अब बी भयो भने बी ट्रान्सपोज पनि आयो, ए पनि निकालिसक्यौँ, टी पनि हामीलाई क्वेसनमा थिकनेस दिएकै हुन्छ। त्यसपछि हाम्रो यो म्याट्रिक्स पनि आउँछ। त्यसपछि हामी F is equal to KU गर्छौँ। F is equal to KU गरेपछि बाउन्ड्री कन्डिसन र फोर्स राखेपछि हाम्रो युभी आउँछ समथिङ। त्यसपछि हामी स्ट्रेन र स्ट्रेस पनि निकाल्न सक्छौँ। स्ट्रेनको लागि बियु निकाल्नु पऱ्यो भने बी तिमीलाई क्वेसनमा तिमीले अहिले भर्खरै स्टिफनेस म्याट्रिक्सको लागि बी निकाल्यौ, यु भनेको बाउन्ड्री कन्डिसन भइहाल्यो, त्यहाँबाट यो आउँछ। त्यस्तै अब स्ट्रेस निकाल्नु पऱ्यो भने डी अनि स्ट्रेन, डी स्ट्रेन निकाल, जाई भनेको अब डी र स्ट्रेन गर्नु पऱ्यो भने के गर्ने, स्ट्रेन भनेको बी र यु माथिबाट निकालिसकेका हुन्छौँ, त्यसको हेल्पले फेरि यो पनि आउँछ। अब हेर, अब क्यालकुलेटरले कसरी फास्ट गर्ने, किनभने यो नर्मली क्यालकुलेसन गर्न थाल्यो भने एकदम टाइम लाग्छ स्टिफनेस म्याट्रिक्स निकाल्दा। यो तिमीले अब यसो एउटा एउटा मल्टिप्लाई गर्न थाल्यो भने डी र बीलाई मल्टिप्लाई गरेपछि फेरि बी ट्रान्सपोजले मल्टिप्लाई गर्ने, अनि एकदम नर्मली ह्यान्ड क्यालकुलेसन त एकदम धेरै लाग्छ टाइम, त्यो गर्ने होइन इक्जाममा। इक्जाममा के गर्नुपर्छ हामीलाई, अब हेर यो ज्याकोबियन भनेको यो फर्मुला हुन्छ, यो बुझिहाल्छौँ। अब हेर, अब यसमा ट्रिक के छ, अब फास्ट क्यालकुलेसन गर्नुको लागि पहिला त यो भयो हाम्रो स्टिफनेस म्याट्रिक्स। स्टिफनेस म्याट्रिक्समा जहिले नि टिएबिटीलाई सेम लेखिदिने र डीको भ्यालु हामीले अहिले निकाल्यौँ नि जुन, मानौँ हाम्रो यति छ अहिले डीको भ्यालु हाम्रो प्लेन स्ट्रेसको लागि यति भयो, अनि त्यसपछि बी भनेको पनि यति भयो। अब के गर्ने, यो र यो त बाहिरको त मल्टिप्लाई भइहाल्छ मजाले। अब यो यसलाई र यसलाई प्रोग्रामिङ गर्नु पऱ्यो। यसलाई के प्रोग्रामिङ गर्ने, अब हेर पहिला क्यालकुलेटरमा के लेख्नु पऱ्यो, A is equal to X, X भनेको वानको कोफिसियन्ट, एक्सको कोफिसियन्ट वान एक्स, अनि 0.3 Y, 0.3 Y, अनि 0 एम, एम त केही छैन त्यही भएर 0 भइहाल्यो। अनि बीमा के हुन्छ, 0.3 X plus Y plus 0 M। त्यस्तै अब सीमा के हुन्छ, 0.3 एम, त्यही गरे हो। अनि यसमा अब क्यालकुलेटरमा त हामीसित भ्यालु माग्छ नि एक्स र वाईको, एक्स र वाई र एमको तिनवटा। अब तिमीले यसरी लेखेका छौ, अब यसरी भ्यालु दिनु पऱ्यो, किनभने हामीले नर्मली म्यानुअल मल्टिप्लिकेसन गर्दा पनि म्याट्रिक्सको फर्स्टको रो इन्टु फर्स्टको कलम गर्थ्यौँ नि त, त्यही भएर अहिले के दिनु पऱ्यो, एक्समा अब तिम्रो भ्यालु माग्यो भने 0.4 0 माइनस 0.3, त्यो दिएपछि तिम्रो डाइरेक्ट के आउँछ, यो आउँछ 0.4 0.12 0 माइनस 0.015। त्यस्तै यदि तिमीले अब सेकेन्डको भ्यालु दियो भने 0 माइनस 3 र 0.4 दियो भने के आउँछ, यो आउँछ। त्यस्तै तेस्रोको दियो भने के आउँछ, माइनस 0.4 0 0 दियो भने के आउँछ तिम्रो, यो तेस्रो आउँछ। त्यस्तै गर्दै गर्दै यो पुरै आउन सक्छ। अब हेर, अब यो भयो भने यो अब के गरेँ मैले, अब यसलाई र यसलाई मल्टिप्लाई गरेर यो यतिसम्मको काम मेरो सक्यो। अब बी ट्रान्सपोजलाई मैले के गरेँ, यसलाई अब ट्रान्सपोज गरिदिएँ, बी ट्रान्सपोज। बी ट्रान्सपोज गरेँ भने यस्तो आयो र बाँकी सब मल्टिप्लाई गरेँ बाहिरको कन्सटेन्ट, र यो हाम्रो अहिले भर्खरै प्रोग्रामिङ गरेर आएको कुरा हो। अब के गर्ने, अघि जस्तै हामीले एबिसी गरेको थियौँ नि तिनवटाको लागि मात्र यहाँबाट, अब के गर्ने, एबिसिडिइएफको लागि गर्ने, अनि त्यसपछि फेरि तिन तिनवटा भ्यालु राख्दै जाने। कसरी राख्ने हेरौँ। अब ए को लागि गरेँ, त्यस्तै बी सी डी ई एफ। अब हेर, अब एमा हामीलाई कुन कुन भ्यालु दिनु पऱ्यो पहिला। अब यसमा त के छ, एक्स छ, वाइ छ, एम छ। एक्सवाइएम, एक्सवाइएम भनेको XYM, XYM 0.4, 0.12, minus 0.015, minus 0.105। यो तिनवटा दियो भने तिम्रो छवटा भ्यालु आउँछ, 1 2 3 4 5 6। त्यस्तै अब सेकेन्डको दियो भने भन्नाले तिमीले यदि यो तिनवटा दियो भने फेरि छवटा आउँछ, 1 2 3 4 5 6। त्यस्तै गर्दै यो पुरै भर्न सक्छौ। यो भनेको तिम्रो अब फास्ट क्यालकुलेसन गर्नको लागि सजिलो कसरी हुन्छ त्यही भएर त्यही भने अब मैले यहाँ यस्तो भिडियो हेर्दा बुझ्न पनि सकिन्छ, मैले लेखिदिएको छु राम्ररी। अनि त्यसपछि अब पछि अब कम्बाइन गर्दा डाइरेक्ट बाउन्ड्री कन्डिसन लगाएर काटेरै जाने सल्युसन गर्दा भन्नाले यसमा भन्नु पर्यो भने हामी जुन अहिले एफ is equal to KU गर्छौँ, एफ is equal to केयुमा अब तिम्रो त स्टिफनेस म्याट्रिक्स आइसकेको हुन्छ नि त। अब स्टिफनेस म्याट्रिक्स आइसकेको छ भने बाउन्ड्री कन्डिसनबाटै पहिल्यै जुन जुन जिरो हुन्छ त्यसलाई हटाइदिने। सिम्पल, जति सानो भन्छ स्टिफनेस म्याट्रिक्स त्यति राम्रो के, त्यति एकैचोटि क्यालकुलेटरमा भ्यालु राख्दा ठ्याक्कै एन्सर आउँछ। त्यही गर्ने हो। यो फेरि राखेर अनि फेरि यहीँ आएर फेरि काट्नुपर्छ भन्ने पनि छैन कि, एक स्टेप सोच्दा नि भयो अथवा एक स्टेप रफले माथि नै पेन्सिलले काट्दा नि भयो। ल हुन्छ, यहाँ अब सिएसटी नै सक्यो हाम्रो, यति हो। I hope बुझेको होला सबजनाले। ल thank you.